बुढा साह्रै थोक लागेको छ, यहाँ बस्नु न।
ल ल बस, हिँड्दा हिँड्दा गाह्रो पनि भयो।
बुढा तपाईँहरू दुईजना यहीँबाट घर फर्किनु, स्कुल पनि अब नजिकै छ, म एक्लै जान्छु नि है।
होइन, आज स्कुलको पहिलो दिन, अब त स्कुल त त्यहीँ त हो नि, म पुर्याइदिइहाल्छु।
नै नै पर्दैन, म आफै एक्लै जान्छु स्कुल, तपाईँहरू किन दुःख पाउनु। अनि बुढा बेलुका छुट्टी भएपछि चाहिँ हजुर लिन आउनु ल मलाई। तर पर्दैन, मेरो स्कुलको साथीहरूसँग गफ गर्दै गर्दै आउँछु, फ्रेन्ड बनाउनु पर्यो धेरै, उनीहरूलाई पनि त टाइम दिनु पर्यो नि। पर्दैन लिन आउनु ल, तपाईँ पनि नआउनु है लिन।
हस् ल ल ल जाऊ ल। ल ल यो पनि लिऊ,
पानी अलिकति खाऊ न पहिला, तपाईँहरू पनि खानुहुन्छ?
पानी खाऊ।
नखाने खाऊ तिम्रो, हामी त घर गएर खाइहाल्छौँ।
यो राम्रो छ ल, त्यसलाई साइडमा राख्नु न।
खै यहाँ ल्याउनु। साथीहरूलाई पनि टिफिन बाँडी बाँडी खान्छु, आफ्नो पनि दिन्छु उनीहरू पनि खान्छ। कसको मिठो हुँदो रहेछ।
अलि राम्रोसँग पढाउने फेरि।
पढ्न गएको मान्छे राम्रो पढ्दिनँ त।
लु ढिलो भयो, ढिलो भयो, लु
ल जानु तपाईँहरू,
ल जाऊ तिमी।
ल राम्रोसँग जाऊ है।
गइहाल्छु।
ल उठ,
बाई बुढा,
जाऊ जाऊ, बाई बाई।
ल Bye By.
bye.
दाइ के दिउँसो सुतेर बसे?
नसुतेर के गर्नु, काम केही पनि छैन।
काम केही छैन भन्नुहोस्। यसो तास खेलाउन आउनुहोस्, यहाँ तल बस्नुहोस्।
तास खेल्ने र
खेल्ने नि, अस्मिता नि स्कुल गएछ, आउनुहोस् बसौँ।
तास खेल्न भेट्यो भने त मार्छ होला है हामीलाई।
चुप लाएर बस्नु न, त्यो आइन्जेल त हामी सकाइसक्छौँ नि यहाँ म सर्छु।
ल ठिकै छ, तास निकाल त ल, ड्याङ हानिहाल्नुपर्छ। के खेल्ने?
फरास खेल्ने, फरास। कति कति पैसा पाउनु खेल्ने ल भन्नुहोस्।
ए पैसाको त नखेल्ने,
के हेर्नु,
अल्छी लाएर यसो टाइम पास पो गर्न लाग्यो त।
पैसामा नखेल्ने है, जसले जित्छ एक एक थप्पड हान्ने खेल्ने ल।
ए थप्पड हान्ने पो खेल्ने? ल ठिक छ, जित्ने मैले हो, तँलाई आज मेरो बल्ले भ्याएसम्मको थप्पड हानेर भुक्लुकै ढालिदिन्छु। पक।
के सोचेको दाइ? ल काट्नुहोस्।
ल भाइ, मैले जितेँ नि।
ल ठिक छ, तपाईँ जित्नुभयो। ल।
एक थप्पड भयो।
ल एक थप्पड हो। ल पाँच थप्पड भएपछि पाँच थप्पड।
कति थप्पड भएपछि हान्ने हो? पक्का हो नि फेरि।
पक्का हो। ल।
ल काटे भाइ।
ल भन्नु।
भाइ मैले जितेँ नि। ल
ल जहिले दावै नआउने। ल एका टपले जित्नुभयो। ल तपाईँले ल बान्नु।
कहाँ बान्नु हो? पाँचचोटि भइसक्यो, अब त थप्पडको पालो आयो।
पाँचचोटि भएर के भयो त? बान्नु न।
छोरा मान्छेले बोले बोली त्यस्तै हुन्छ।
के भयो?
अघि पाँचचोटिमा हान्ने भने होइन, 5 थप्पड भइसक्यो।
हान्ने त भने हो नि।
उठ उठ
किन उठ्ने? किन उठ्ने?
उठ भने, उठ
के गरेर हात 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 हटाउँदा
उठ भने। अघि के भनेको थियो? 5 थप्पडमा भुक्लुकै।
केटाकेटी जस्तो कुरा नगर्नु।
केटाकेटी जस्तो होइन भाइ, तास खेले हो नि। मैले हारे भए तिमीले पनि हान्थ्यौ होइन? सिधा हो। अन्त दायाँ बायाँ लाग्यो भने मलाई थाहा छैन।
के भने?
वाह बुढा वाह,
के हो?
कति राम्रो काम गरेको। बुढाहरू भने यस्तो मेहनती हुनुपर्छ।
के गरे?
के को के गरे नि, लाज लाग्दैन? तिमीहरू दुइटालाई मैले तास खेल्ने साथी बनाइदिएको रहेछु होइन?
तिमी स्कुल गएर यसो बोर लाएर पो खेलेर
बोर लागेर खेले अरे, हत्ता हाल्छ त के खुट्टा हाल्नु?
हेर नि त्यहाँ हात हाले।
तिमीहरू दुइटालाई तास खेल्नु भन्दा मेरो लुगा धोइदिए भने हुन्थ्यो। बुढी भोकले आउँछ भनेर खाजा बनाउन सकिँदैन। जति माया गर त्यति मार्ने गर्छन्।
अहिले भएर टिफिनभरि हालेर त पठाएकै थियो नि।
अब तास खेल्ने नखेल्ने? हँ? तास खेल्ने कि नखेल्ने? तास खेल्ने कि नखेल्ने?
हेर नि त्यहाँ बच्चालाई गरेर के व्यवहार गरेर त्यो।
आज स्कुलमा पढ्न नआउँदा, ज्ञानी नहुँदा यस्तै गरी कान समाएर उठ बस उठ बस गर्नुपर्छ भनेर सिकाएको छ।
ल भयो भयो कुल हो, यहाँ नगर।
यहाँ उठ बस गर्ने, उठ्ने
म त मरे नै गर्दिनँ।
जेठो बुढा। ल पाँचचोटि पाँचचोटि म गन्छु, एकैचोटि।
कस्तै दाइ गर्नु म त गर्दिनँ।
तिमीहरू दुईजनालाई आफ्नो कान समाएर उठबस गर्न अप्ठ्यारो लाग्यो होइन? ल उसको कान उसले, उसको कान उसले समातेर उठबस गर्ने।
समाचार ल हेर न कस्तो नचाहिने काम लाग्यो भनेदेखि।
ल तिमीहरू दुईटाले गल्ती गरेपछि सजाय पनि दुईटैले भोग्नुपर्छ, बुझ्यौ?
ल भयो भयो छोडिदिनु।
ल भयो। ल यहाँ बस बुढा, तिमी पनि यहाँ आऊ। गल्ती गरेपछि सजाय भोग्नुपर्छ भन्ने कुरो थाहा भयो थाहा भएन?
थाहा भयो थाहा भयो।
आज एउटा कुरा सिकाउँदैछु। स्कुलमा पढेर आएकी बुढीले कति राम्रो राम्रो कुरा सिकेर आएकी छे। तपाईँहरू दुईटा बेरोजगार, घरमा सधैँभरि तास खेलेर झैझगडा गरेर बसेर हुँदैन। आज मैले स्कुलमा कति राम्रो किसानको कविता पढेर आएछु, सुन्ने हो? यता हेर्नु। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान भन्ने कविता पढेर आएँ। अब के काम गर्दा हुन्छ भन्ने कुरा छर्लङ्ग थाहा पाएर आएँ। हाम्रो नेपालबाट दाजुभाइ दिदीबहिनी विदेशमा पैसाको रुख छ जस्तै गरी लाइन लागेर जानुहुन्छ। गर्न जाने भने नेपालमा सबै थोक छ। त्यो विदेशको त्यो 50 डिग्रीको तातो घाममा काम गर्दाखेरि कति दुःख छ। नेपालमा बसेर आफ्नै कृषि गरेर भन्यो भने त नेपाल हाम्रो कृषि प्रधान देश हो। हामी आफ्नो परिवारमा बसेर यही नेपालमा खेती किसान गरेर पनि हामी आत्मनिर्भर हुन सक्छौँ। बुढा, कस्तो लाग्यो कुरा?
तिम्रो कुरा त ठिकै लाग्यो।
ल अब ठिक छ भनेदेखि मेरो कुरा ध्यान दिएर सुन्नु। अब यो जुवा तास खेल्ने, जाँड रक्सी खाने, बरालेर हिँड्ने यो राम्रो कुरा होइन। पल्लो गाउँमा नारायण दाईको फर्म बिक्रीमा छ अरे। त्यो फर्म किनेर गाई बस्तु पनि छ अरे, भैँसी गाई अनि त्यो टमाटरहरू लाउने तरकारी सबै थोक छ अरे। त्यहाँ एकचोटि हामी तिनैजना जाउँ अनि त्यहीँ गएर कुरा गरौँला, हुँदैन?
तिमीले भन्छौ भने भइहाल्छ नि, के भयो, हेर्न जाँदा भइहाल्छ नि।
ल, अनि मेरो बुबाले त्यत्रो चेक काटेर दिनुभएको छ, पैसै पैसा छ। धनी बाउको एक्लै छोरी, अनि दुईजना चाहिँ फर्म सम्हालेर बस्ने, घरमा बुबा आमाले हेर्नुहुन्छ, अनि म चाहिँ स्कुल जाने है।
हस्।
धनी बाउकी छोरी, अब के गर्नु, यति त गर्नै पर्यो। अब म ड्रेस चेन्ज गर्छु, तपाईँहरू दुईजना चाहिँ यो तास सम्हालेर राख्नु, बाटोमा यसको एउटा काम छ है।
ल दाइ त्यो तास बटाउनु त, बटाउनु।
ल। ल हेर्नु, फर्म आइसक्यो,
ठिकै रहेछ, कुखुरा सुखुरा पनि पालेर रहेछ, हाँस पनि रहेछ।
सबै थोक छ। ल हेर्नु, फर्म चाहिँ यही हो।
गाई भैँसी।
ल अब सबै हेरौँ नि त।
ए नारायण दाई यहीँ हुनुहुँदो रहेछ। नमस्कार दाई।
नमस्ते
नमस्ते।
नमस्ते।
सबैजनालाई, बस्नुहोस् न।
हुन्छ दाई त दुध खाइरहनु भएको रहेछ,
हामीले त गाई भैँसी पालेको छ, दही दुध खाने त हो नि हामीले त। हामी बाहिरको यस्तो चिसो कोक फ्यान्टा खाँदैनौँ। हजुरहरू न दही दुध के खानुहुन्छ?
यसो गर्मी पनि छ, उहाँदेखि हिँड्दै आएको, दही छ भने अलिकति पानी हालेर ल्याउनु नि त तिनजनालाई, के भयो त?
हुन्छ। पुष्पा 3 कप दही लिएर आऊ बाहिर।
ल दही पनि ल्याउनु हो, तपाईँहरूलाई हामीले गर्दा दुःख भयो है।
छैन भनेको।
तपाईँ पनि बस्नुहोस् न।
हस्, म यहाँ बस्छु भित्र।
कस्तो बाक्लो दही।
मिठो रहेछ नि।
फर्मको दही शुद्ध पानी नहालेको होला, अनि यस्तो त मिठो भइहाल्छ नि। त्यहाँमाथि आफूलाई नै खाना राखेको होला। अनि
होइन, सबैको लागि एउटै हुन्छ, भैँसीको दही हो, बाक्लै हुन्छ, गाईको जस्तो हुँदैन। हजुरहरू के कति कामले आउनु भएको थियो होला?
के हुनु र नारायण दाई, हजुरको यो फर्म बिक्रीमा छ भने सुनेर हामी त सल्लाह गरेर किन्न भनेर आएको।
हेर्नुहोस्, मेरो फर्म यही हो, चित्त बुझ्छ भने किन्नुहोस्।
हामीले फर्म हेरिसकेका छौँ, हामीलाई चित्त बुझ्यो। बरु भन्नुहोस् न, हजुरले फर्म कतिमा बेच्नुहुन्छ?
गाई 7वटा छन्, भैँसी 2टा छन्, सबै गरेर अहिले 30 लाख रुपियाँ दाम राखेको छु।
नारायण दाई, हामी तपाईँको फर्म किन्न भनेरै आएको हो। 30 लाख अलि बढी भयो, अलि घटाएर दिन मिल्दैन?
किन्ने नै भएदेखि 28सम्म दिन्छौँ नि त।
ल ठिकै छ, त्यसो भए हामी 28 लाख हाल्ने भयौँ, तर आजदेखि यो फर्म चाहिँ हाम्रो हुन्छ है नारायण दाई। फेरि नारायण दाई पुष्पा दिदीले हामीलाई काम चाहिँ सिकाउनु पर्छ, केही पनि थाहा छैन। कतिखेर दाना दिने, कतिखेर दुध दुने, कतिखेर भुसा दिने, त्यो चाहिँ हामीलाई केही थाहा छैन।
हुन्छ, आजबाट हजुरहरूकै भयो यो फर्म। हामी अब दुध दुहुने बेला नि हुन लागेको छ, हजुरहरू नि जाउँ हेर्नलाई। हेरेपछि त सबै कुरा सिकिहाल्नुहुन्छ नि हजुरहरूले।
हेर्न जानुभन्दा पहिला लेनदेन पनि क्लियर गरौँ होला। बुढी चेक ल्याउ त,
ए डट पिन पो छैन क्या हो?
यहाँ मसँग छ, ल लिनु
यसमा साइन गर त।
मैले साइन गरिवरी लिएर आएको छु, हजुरले चेक काटिदिनुहोस् न।
हो,
बिस्तारै।
हजुरहरू पनि दुध दुहुन जाने भनेको के अरे, उठ्नुहोस् जाउँ।
चेक राम्रोसँग राख्नुहोस्। अब यो फेरि भोलिको चेक छ, भोलि साट्नु।
ल उठ्नुहोस्, हजुरहरू दुध दुहुन हिँड्नुहोस्, हामी हेर्छौँ।
ल हामी पनि जाउँ।
हेर्नै पर्ने, यत्रो पैसा हालेछ। एउटा त बसेछ।
पुष्पा कहाँ गयो? दुध दुहुनु पर्ने, ढिला भइसक्यो।
म यहीँ छु, यता जाउँ।
यसलाई चाहिँ किन चढाइदिनु
बाछा बाछी चाहिँ कस्तो राम्रो रहेछ नि बुढा।
अलिकति यता जाऊ त।
भुइँ त हान्दै रहेछ है।
हान्ने भैँसी हजुरहरूले तलाएर दुध दुहुने हो, नयाँमा त हानिहाल्छ नि अलिअलि।
दुध दिनु चाहिँ कता हो?
दुध दुहुने अब यतै होला पाडा।
आफ्नो आफ्नो चिन्छ राम्रो रहेछ है। नान, अब आजदेखि तेरो साउजी म हो,
भोलिदेखि यो भकारो सोर्नी दुध दुहुने साउजी मै हो भनिदिनु न।
तिमीले नै गर्नु पर्यो नि।
म त गर्दिनँ, स्कुल जाने मान्छे। दुईजना बुढा बेरोजगारी भने त रोजगारी दिएको मैले।
हेर नि त्यहाँ गाडीले पैसा दियो भने धेरै ठुलो भुटानी गरे।
यस्तो भैँसी तलाएर गर्नुपर्छ।
ल
हेर्नु बुढा, अब बिहान बेलुका यो गाई भैँसीको एक एक गिलास हामी दुध खायौँ भने कति रुष्टपुष्ट हुन्छन्। अब त्यो बजारको कोक ड्यु फ्यान्टा कहिले पनि खाने होइन नि, थाहा होला नि, नखाने।
अब भोलिदेखि नखाने।
अनि यो सरसफाइ गर्न पनि एकदम ध्यान दिने, नत्र रोग लाग्छ। गाईको फर्ममा सफासँगले पहिला कुचो लाउने, अनि त्यो गोबर छ नि बाल्टीमा टिपेर फाल्ने, त्यहाँबाट पानी लाएर दिनमा 3 पटक सबै सफा गर्ने, थाहा होला नि। हेर्नु त दुध, आहा, यो दुध खान पायो भने त मेरो स्वास्थ्य कति राम्रो हुन्थ्यो होला। न रोग बेत लाग्छ, न त्यो बजारको औषधि खानुपर्छ। त्यहाँ हेर्नु त, दुध चाहिँ त्यसरी दुने हो, हेर्नु हो।
बुढी मलाई त दुध दुहुन आइसक्यो है। यसो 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 यही त रहेछ नि।
दाइलाई त आइहाल्छ नि, पहिला पनि गरे जस्तो लाग्यो। अब मलाई चाहिँ अलि आउँदैन, बिस्तारै बिस्तारै काम सिकिहाल्छु नि।
भाइ तिमीले पनि सिक्नुपर्छ।
सिक्छु सिक्छु।
नारायण दाइ हामी बाहिर बस्दै गर्छौँ, हजुर दुध दुहेर बाहिर आउनु ल।
हस् हस्, म दोहोऱ्याएर आउँछु।
लु जाउँ, उहाँले दुध दुहेर आउनुहुन्छ, हामी बाहिर बसौँ अनि अहिले हेरौँ न नि।
ल जाउँ जाउँ,
जाउँ। ल पुष्पा दिदी दुध दुहेर आउनुहुन्छ है।
हजुर हस् हजुर।
बुढा, अब आजबाट फर्म हाम्रो भइहाल्यो, केलाई बसिरहनु, जाउँ घर, घरमा गएर सल्लाह पनि गर्नु छ। अब भोलिबाट अब दुनी ओर्नी सबै हामी गरौँ न नि, हुँदैन?
ल जाउँ त जाउँ।
ल
अब हेर्नुसम्म हेरिहाल्यो, बुझ्नुपर्ने कुरा बुझिहाल्यो, किन बस्नु र?
बुढो, हामीले फर्म लिएको हजुरलाई चित्त बुझेन कि क्या हो? किन अँध्यारो मुख लाएर अघि अघि हिँड्नुभएको?
फर्मको सबै कुरा चित्त बुझ्यो। अघि त्यो खोलामा तास फालेपछि मलाई चित्त बुझेन।
ए तासको चित्त बुझेन? उखान थाहा छैन? त्यो तासले गर्दा राजा महाराजासम्म वनवास जानु परेको थियो। तास घरमा राख्नु भनेको एकदम अलक्षिण हो। त्यो तासले गर्दा तपाईँहरू कति बिग्रिनुहुन्थ्यो। बेलैमा तास फाल्दै आनन्द भयो।
त्यो तास खेले भए तपाईँहरू कहाँ पुग्नुहुन्थ्यो? बाटोमा सडकमा बसेर भिख माग्नु पर्थ्यो। त्यही तास जुवा नखेल्ने भनेर त झन् मैले फर्म किनिदिएको छु। अब मेरो दुईटा बुढाहरू भएर मिलेर त्यो फर्म चलाउनु पर्छ है।
हस्
खै हाँसेको? हो ल बुढा, अब मैले जे जे काम गराउँछु त्यो सबै गर्ने है तपाईँहरूले।
सुन न अस्मिता, अब तिमीले जे जे भन्छौ आकाश दाईलाई भन, आकाश दाईले जे जे भन्नुहुन्छ जे जे अराउनुहुन्छ सबै काम म गर्छु। अहिले चाहिँ मेरो फोन पनि आयो, म अहिले बाहिर जानु छ, अहिले के के कुरा गर्नु छ दाईसँग कुरा गर्नु, दाईले जे जे भन्नुहुन्छ सबै काम म गर्छु है। मेरो फोन पनि आयो।
ल जानु, तर छिट्टै आउनु है बुढा।
ल हेलो, हजुर हो
ल बुढा, अब म त अब स्कुल गइहाल्छु। स्कुल जानुभन्दा अगाडि बिहान फर्ममा जान्छु। अब मैले जानेको काम हजुरहरूलाई सिकाउँछु।
मिल्छ मिल्छ हजुर मिल्छ।
उहाँ नारायण दाई पुष्पा दिदीले नि हजुरहरूलाई सिकाइहाल्नुहुन्छ। अनि फेरि स्कुलबाट आएपछि नि म त्यो फर्ममा आउँछु। अनि अब दुध कति दिनुभयो, कति लिटर गाईले भैँसीले दियो, त्यो सबै टिपेर राख्ने। बेलुका आएर चाहिँ मैले सबै बिल बनाउँछु नि स्कुलबाट आएर। मेरो बुवाले दिनुभएको त्यत्रो पैसा त्यहाँ लगानी गरेको छु। अनि दाजुभाइ मिलेर बिहान खोले पकाउने, गाईलाई खुवाउने, अनि दिउँसो भुसा दाना पानी सबै थोक दाजुभाइले हेर्ने। एउटाले भकारो सोर्ने, एउटाले गाई सफा गर्ने, दुईजना मिलेर काम गर्ने। अनि हिसाब किताब चाहिँ सबै म हेर्छु नि। अब घरको काम आमा बुवाले गर्नुहुन्छ, फर्मको काम हामी तिनजना मिलेर गर्नुपर्छ। अब स्कुल जाने बेलामा म गइहालेँ, आएपछि फेरि त्यो फर्ममा म आउँछु। काम चाहिँ मिलेर गर्नुपर्छ है बुढा। आज मलाई साह्रै थाकेको छु। स्कुलबाट आउने बित्तिकै फर्म हेर्न गयौँ, म चाहिँ एकछिन आराम गर्छु। अनि उता आमाले खाजा बनाउनु भएको रहेछ भने लिएर आउनु, रोइन्छ भने खाजा बनाएर ल्याइदिनु ल मलाई।
तिमी पनि हिँड न, म एक्लै के जाऊँ?
म थाकेको छु त, हजुरलाई थाहा छ त।
लु त्यसो भए तिमी एकछिन आराम गर। यसो यता।
ल जानु न, छिट्टै गरी खाजा ल्याइदिनु है।
ल।
मेरो बाउको कारणले गर्दा सबैजना खुसी छन्। जे भए पनि ढिलै भए पनि अस्मितेको दिन चाहिँ बल्यो बल्यो। जे गर्छ अब अस्मितेले सासू ससुरा दुईटा पहिला चाहिँ तलाएरै खान्छे। आइया बाबा।
हेर यो नाति केटो पनि कति दुब्लो भएको, हाडछाला मात्रै छ। बाबु त्यो त नङ काट्ने बेला भएछ, र पनि कति अभागी भएछ है। आमाले पनि सानैमा छोडेर हिँडी, बाउ पनि घाम छाया जस्तै भयो।
आमा, अब हाम्रो बाबा आउनुहुन्न?
आउँछ होला नि बाबु केही दिनमा।
आमा, मलाई कस्तो बाबासँग बोल्न मन लागिरहेको छ।
बोल्न मन लाग्यो भए बोल्न त, म फोन लगाइदिन्छु है।
हस्।
हेलो,
हेलो बाबु, के छ खबर?
आमा हो? ए आमा, ल ढोक गरेँ है आमा।
दर्शन दर्शन।
आरामै हुनुहुन्छ? अनि बुवालाई कस्तो छ? बुवा त म देखेर धेरै रिसाउनु भएको छ। अनि अरू के छ आमै खबर?
तेरो बुवालाई मलाई ठिक छ। तेरो छोरो तँसँग धेरै न्यास्रो अनि बाबासँग फोनमा बोल्छु भन्यो, त्यही भएर फोन लगाइदिएको।
बाबु न्यास्रो भने? ए हुन त अब जतिखेर पनि बुवासँग बसिरहेको बानी, अब न्यास्रो होला नि म देखेर। ल बाबुलाई दिनु त।
ल बाबासँग बोल।
हेलो बाबा, दर्शन।
बाबु के छ खबर तिम्रो?
के छ बाबा, हजुर कहिले आउनुहुने?
आमालाई धेरै दुःख नदेऊ है बाबु। ल ल म छिटै आउँदैछु अब। ल ल राखिदिन्छु ल बाबु, ल बाई।
अब यति बोलेपछि बाबाको न्यास्रो मेट्यो। बाबु अब त तेरो बाबासँग नि बोलिस्, अब न्यास्रो नि मेट्यो, भोक लाग्यो, अब के खान्छस् त?
आमा, मलाई भोकै लागेको छैन, म केही खाँदिनँ।
केही खान्न भनेर हुन्छ नाति?
बाहिरको पाएदेखि सबै चिज खान्छस्, घरको बनाएको चिज केही पनि मन पर्दैन है तिमीहरूलाई। यहाँ मलाई हेर, हामी जमानामा दही दुध खाएका मान्छे, अहिलेसम्म कस्तो हृष्टपुष्ट छु। मेरो नाति पनि म जस्तै हुनुपर्छ। ए मैले हेरिया दुधमा चिउरा केरा सब हालेर कस्तो मिठो पारेर ल्याएको छु। ल खा ल, ल
बसेर खुवाइदिए भए हुन्थ्यो कि।
ठिकै छ नि। ल
आमा तपाईँ खुवाइदिनु न।
ल अब मैले खुवाएको भएन, ल ल आमाले नै खुवाइदियो। ल ल म यता बस्छु।
अनि बुवाले खुवाउँदा चाहिँ के भएको थियो, एउटै त हो नि।
अनि मैले खुवाउँदाखेरि चाहिँ तातो भयो क्या हो, आमाले फुपू गरेर दिएपछि त खुरुक्क खाँदो रहेछ।
आमा भयो कि नखाने, पेट दुखिसक्यो।
खाएकै छैन, कस्तो पेट दुखो, बाहिरको खाना पाएपछि तँलाई दुख्दैन? ल यति खानुपर्छ।
गति हेर न, झन् अघि मैले तँलाई के भने, म जस्तै हुनुपर्छ। हेर हजुरबालाई अहिलेसम्म कति तगडा छु म। उ बेला हामीले दही दुध घिउ टन्न खान्थ्यौँ र पो यस्तो भइन्छ। तँ पनि यस्तै बन्नुपर्छ। ल खा खुर्का।
बुढा कस्तो छोरा जन्माएछ है हामीले, छोरी जस्तै अनुहार अर्का घर पठाउनु पर्यो। त्यतिखेर छोराको खुसी नै हाम्रो खुसी हो जस्तो लाग्यो। अहिले साराले कुरा काट्दाखेरि कस्तो नरमाइलो लाग्छ।
अब के गर्छौ त बुढी, उ बेला छोराले बिहा गरेर बुहारी ल्याएकै हो। यत्रो नाति भएपछि अब यो नातिको भविष्य हेरेर बस्नुपर्ने बेलामा बुहारी नै हिँड्दिए, के गर्नु अब? पछि अहिले आएर छोराले आफूले मन पराएको केटी बिहा गरेर घरमै ल्याउला भनेर सोचेको थिएँ मैले। अब म नभएको बेलामा तिमीहरू आमा छोरा मिल्यौ, आखिरी तिमीहरूको सल्लाह भएर हो कि अब छोराको ढिपीले हो, त्यो अस्मिताले छोरालाई नै लिएर हिँड्दिए। म त्यतिखेर तिमीसँग यही कुरामा म रिसाएको। अब पछि मैले यसो सोचेँ, हुन त तिम्रो पनि के दोष हो र, अब छोराले नै जिद्दी गरेर गएपछि ल भइहाल्यो नि त भनेर मैले पनि स्वीकारेँ। अब अहिलेसम्म ए मलाई भेट्न पनि आएको छैन। अब हुन त आओस् पनि कसरी, अब त्यसलाई अलिकति अब बाउको डर त होला, त्यो भएर तैपनि मैले अब म नबुझ्ने मान्छे होइन, यी कुराहरू मैले बुझेकै थिएँ। त्यो खुरुक्क बुहारी लिएर घरमा आइदिएको भए कमसेकम नाति पनि खुसी हुन्थ्यो, हामी पनि खुसी हुन्थ्यौँ। अब मैले त त्यही चाहना राखेको थिएँ नि। अब तिमीहरूको आमा छोराको बिचमा कुराकानी त भएको होला, के भन्छ छोराले?
खासै केही सल्लाह भएको छैन। छोरो एकदम निराश भएर बस्थ्यो, दुखी हुन्थ्यो, छोरो खुसी हुन्छ कि भनेर बिहे गरिदिइहालेँ। तर बुढा हाम्रो एउटै छोरो बुढेसकालको सहारा थियो, त्यो पनि खुसी हो।
आमा यसरी निराश नहुनु न, बाबा जसरी खुसी हुनुहुन्छ त्यसरी नै खुसी हुन दिनुपर्छ। आमा बाबा यहाँ घरमा हुँदाखेरि पनि कति दुखी भएर रुनुहुन्थ्यो, मलाई देख्दा पनि कस्तो नरमाइलो लाग्थ्यो। अहिले त खुसी हुनुहुन्छ होला बाबा। अनि तपाईँहरूको बुढेसकालको सहारा त म छँदैछु नि, आखिर त्यही बाबाकै त छोरा हो नि म पनि।
मेरो नाति सानै छ भने त यस्तो दुःख सुख बुझ्ने भइसकेछ। तैँले म छु नि तपाईँहरूको सहारा भन्दाखेरि त तेरो बाबाले भने जस्तै लाग्यो।
ल ल अब भयो, अब धेरै दुःख सुखका कुरा नगर। त्यो सबै कुरा हामीले बुझेर भोगेर आएकै चिजहरू हुन्। 12 छोरा 13 नाति, बुढा धोक्रो काँधै माथि भन्ने गर्थे। अब छोराले वास्ता नगरेर के भयो र? अब नाति सबै कुरा बुझ्ने भइसकेछ, अब बुढेसकालको सहारा म बनिदिन्छु भनिहाल्यो। यसैमा म त असाध्यै खुसी भएँ बुढी। बरु यी पेटमा भोक पनि लाग्न थाल्यो, यसो केही खानेकुरा बनाऊ न बरु।
ल ल बुढा, म खाना बनाउन जान्छु है।
हुन्छ हुन्छ जाऊ।
आमालाई सघाउन म पनि जान्छु।
नातिले त बुढेसकालको सहारा बन्छु भन्थ्यो, पारा त ल्यायो, हजुरआमालाई सघाउँछु भनेर गयो। ठिकै छ।